हामी निरन्तर रूपमा श्रवण गर्दै आइरहेका छौँ। तदनुसार हिजोको प्रसङ्गमा हामीले परब्रह्म परमेश्वर भगवान कृष्णचन्द्रको जन्म र भगवान कृष्णचन्द्रले पूतना नाम गरेकी राक्षसीलाई समाप्त गरिबक्सेको प्रसङ्ग र त्यसै गरी भगवान कृष्णचन्द्रद्वारा विभिन्न प्रकारका दिव्य तीन लोक 14 भुवनको माता यशोदालाई दर्शन गराउनु भएको प्रसङ्गलाई वर्णन गर्दै भगवान कृष्णचन्द्रको नामाकरण संस्कारका प्रसङ्गहरू पनि हामीले वर्णन गरेका थियौँ। जो यदु वंशीहरूको कुलगुरु गर्गाचार्यजी महाराज परब्रह्म परमेश्वर भगवान कृष्णचन्द्रको नामाकरण संस्कार गर्नको निमित्त गोकुल धाममा सवारी भयो। नन्द बाबाले अनेक प्रकारबाट स्वागत सत्कार गर्दै गर्गाचार्य महाराजलाई पूजा आराधना गरेर राख्नुभयो भने अब यता उचित समय आएपछि गर्गाचार्य महाराजले गाई गोठमा लगेर भगवान कृष्ण र बलरामजी महाराजको नामाकरण संस्कार गर्नुभयो। अब भगवान दिन प्रतिदिन अनेक तवरबाट जसरी शुक्ल पक्षको चन्द्रमाको वृद्धि हुन्छ त्यस्तै प्रकारबाट परमात्माको पनि दिन प्रतिदिन वृद्धि हुन थाल्यो र केही समयपछि भगवान कृष्ण बलराम बामे सर्ने अवस्थामा पुगिबक्स्यो। त्यस बेलादेखि नै भगवान कृष्णलाई दही र मक्खनका विशेष रुचि जागृत हुँदै आयो। दही मक्खन जहाँ राखिएको थियो त्यहाँ भगवान कृष्णको क्रीडा हुन थाल्यो। त्यही नै विभिन्न प्रकारका दिव्य लीलाहरू भगवान कृष्ण चन्द्र र बलरामजी महाराजले गर्न लागिबक्स्यो। अब यसै क्रममा बिस्तारै बिस्तारै वृद्धि हुँदै अब भगवान टुकु टुकु हिँड्ने अवस्थामा पुग्नु भएको थियो। मखन मिश्री र दही त भगवानलाई प्रिय छँदै थियो। अब पहिले माताले दिएमा मात्रै खानुहुन्थ्यो, अब त चोरी गरेर पनि खान थाल्नुभयो। आफ्नो घरमा मात्रै नभइकन गोकुलमा जति पनि गोपीहरू थिए तिनका घर घरमा गएर मखन मिश्री चोरेर खाने कार्य गर्न थाल्नुभयो। माता यशोदालाई गोपिनीहरूले, हे यशोदा माता, तपाईँको बालकले हाम्रो घरमा आएर मखन जहाँ राखिएको छ, दही जहाँ राखिएको छ त्यहाँ आएर जुठो हालेर गइदिन्छ, न भगवानलाई पूजा गर्न पायो न उसले खाएर सिद्ध्याउँछ। खाएर पनि सिद्ध्याउने होइन, न हामीले भगवानलाई अर्पण गर्न पाउँछौँ। जुठो मात्रै हालेर बर्बाद गरिदिन्छ, न त्यो राजालाई लगेर दिनु न घरमा प्रयोग गर्नु, यसै खेर फाल्ने अवस्थामा पुर्याइदिन्छ। त्यसकारण आफ्नो बच्चालाई सम्हालेर राख्नु भनेर माता यशोदालाई भन्नुहुन्छ। यशोदा माता भन्नुहुन्छ, मैले मेरो बालकलाई एक क्षण पनि छोडेको छैन भने तपाईँको घरमा गएर कसरी मेरा बालकले दही चोर्ने जस्ता, मखन चोर्ने जस्ता कार्य गरे होला त, यो हुनै सक्दैन भन्दै माता यशोदा आफ्नो बच्चाको, आफ्ना पुत्रको बचाउको लागि अनेक कर्म गरेर रहन लाग्नुभयो, कुराहरू गरेर रहन लाग्नुभयो। एक दिनको कुरा हो, भगवान कृष्णचन्द्रले घरमा अब कोही पनि छैनन् भन्ने विचार गरेर शून्य चोरयत स्वयं निज गृहे हयङ्गवीनं मणि स्तम्भे स्वप्रतिबिम्बमेक्षितपतस्तेनैव सार्धं भ्रातर्मा वद मातरं मम समौ भागस्तवापीहितो भुङ्क्ते त्वालपतो हरे कलवचो मात्रारः श्रूयते। शून्य चोरयतः, घरमा अब कोही पनि छैनन् भन्ने यस्तो किसिमको भान भएर भगवान कृष्णचन्द्रले एकान्तको मौका छोपेर घरमै मक्खन र दही चोर्ने कार्य गर्न लाग्नुभयो। त्यही समयमा उहाँको दृष्टि केमा पर्यो त भन्दा अगाडि रहेको स्फटिकको खम्बामा, स्फटिक जो ऐना जस्तो पारदर्शी हुन्छ र स्फटिकको खम्बामा आफ्नो प्रतिमूर्ति त्यहाँ देखिन्छ। शून्य चोरयत स्वयं निज गृहे हयङ्गवीनं मणि स्तम्भे स्वप्रतिबिम्बमीक्षित पथस्तेनैव सार्धं भिया। भ्रातर्मा वद मातरं मम समो भागस्तवापीहितो भुङ्क्षे त्वलपतो हरे कलवचो मात्रारह श्रूयते। आमाले सुनिरहनु भएको थियो, कृष्ण भगवान कोहीसँग वार्ता गर्दै हुनुहुन्थ्यो। के वार्ता गर्दै हुनुहुन्थ्यो त भन्दा, हे भाइ, मैले दही चोरेको छु भन्ने कुरा मेरो आमालाई नभन है, किनकि आमाले थाहा पाउनुभयो भने कान निमट्नुहुन्छ अहिले आएर, त्यसकारण यी कुरा नबताऊ है, बरु म तिमीलाई पनि भागस्यम पिहितो, म तिमीलाई बराबर भाग दिन्छु, ल खाऊ भन्दै यसो उतापट्टि स्तम्भ दिएको जस्तो गर्दै आफ्नै मुखमा हाल्नुहुन्थ्यो दही मक्खन, किनकि आफ्नो मुखमा हालेपछि त त्यसको प्रतिबिम्ब त खम्बामा देखिने भयो। अनि ल नभन है नभन है भन्दै आफै ग्रहण गर्न लागेपछि एक दिन, दुई दिन, तीन दिन यस्तै नित्य क्रियाहरू हुन थाले। एक दिनको कुरा हो, माता यशोदाले भन्नुहुन्छ, बाबु मखन खान मन लाग्यो भने, माता मखन खान मन लाग्यो भन, दही खान मन लाग्यो भने त्यही अनुसार भन, तिमीलाई हामी छुट्टै दिन्छौँ, तर जुठो हाल्ने काम नगर बाबु, खेर जान्छ, जतिखेर मन लाग्छ त्यतिखेर भन भन्दा हवस् भन्नुभएको थियो। तर एक दिनको कुरा हो, भगवान कृष्णचन्द्रले आमाको आँखा छलेर दही चोर्दै हुनुहुन्थ्यो। त्यही समयमा कृष्ण के गरिरहेको छ भनेर माता यशोदा कृष्ण भगवानलाई हेर्न भनेर जानुहुन्छ त त्यहाँ पक्रिहाल्नुभयो माता यशोदाले। अब के गरौँ के गरौँ के गरौँ के गरौँ भयो भगवान कृष्णलाई हत्त न बत्त तोते बोलीमा भन्नुहुन्छ, मातः कयेस नवनीतमिदं त्वदीयं लोभेन चोरयितुमाद्य गृहं प्रविष्ट मद्वारणं न मनुते मयि रोषभाजिं रोषं तनोति न हि मे नवनीतलोभं। हे माता, हेर्नुहोस् त हाम्रो घरमा को दही चोर आएछ, आफ्नो प्रतिबिम्बलाई देखाउँदै भन्नुहुन्छ। ए म आमाले पिट्नुहुन्छ, नखाऊ भन्दा ऊ नभन नभन भनेर हात हल्लाउँछ। मैले अलिकति कस्तो रहेछ भनेर चाख्दाखेरि उसले त झन् धेरै धेरै खायो माता, ल हेर्नुहोस् त नपत्याए भन्दै आमाको अगाडि कुरामा लट्याउँदै भगवान कृष्णचन्द्रले ठेकीबाट दही झिक्दै खाँदै गर्नुभयो, मक्खन सब झिक्दै खाँदै गर्नुभयो। माता यशोदा किम कर्तव्य विमूढ भएर रहिरहनुभयो, केही बोल्न सक्नु भएन, केही गर्न सक्नु भएन, हेरिरहनुभयो, दिव्य भगवानका दिव्य लीलाहरूलाई हेरेर रहन लाग्नुभयो। एक दिनको कुरा हो, भगवान कृष्णचन्द्र माता कतै बाहिर जानुभएको छ भन्ने सोच जब बन्ने बित्तिकै मखन मिश्री चोर्न भनेर आउनुभएको थियो। के गरिरहेछ यो कृष्ण, कतै फेरि जुठो हाल्ने काम त गरिरहेको छैन भनेर माता यशोदा भित्र भण्डारमा आउनुहुन्छ त क्रमैसँग चाहिँ ठेकीमा हात घुसाइरहेको अवस्थामा चाहिँ माताले ठ्याक्क देख्नुभयो, कृष्ण भन्दाखेरि न निकाल्न सक्नुभयो न राखेको राखे गर्न सक्नुभयो। होइन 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 भन्दा भन्दा चोरी पक्रियो, ठेकीभित्र हात त घुसेको छ, निकाल्न पनि सक्नु भएन, अब राखिरहन पनि चाहिँ नसक्ने अवस्थामा पर्यो। के गरौँ के गरौँ जस्तो भएको बखतमा माताले सोध्नुभयो, हे कृष्ण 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 कसि करोसि किं पितरिते श्रुतैव माचोर्वचः साशङ्कं नवनीत चौर्य विरतो विश्रम्यतामब्रवीत्। माता कङ्कण पद्मराग महसा पाणिर्ममाताप्यते तेनायं नवनीत भाण्ड विवरे विन्यास निर्वापितः। माताले सोधिदिनु भयो, कृष्ण तिमी के गरिरहेछौ भन्दा अब निकाल्न सक्नु भएन। अनि त्यसपछि हत्तन पत्त भन्नुहुन्छ, मातः हे आमा, कङ्कण पद्मराग महसा, हे आमा हजुरले यो मेरो हातमा लगाइदिनु भएको यो बाला छैन, यो बालामा भएका विभिन्न प्रकारका कङ्कण आदि गरेका पद्मराग जो मणिहरू छन्, कौस्तुभ मणि लगायतका जुन दिव्य मणिहरू छन्, जुन हामी अब सुन के अरे हिरा मोती पन्ना पुष्पराज माणिक्य लगायतका नामले पुकार्दछौँ, त्यस्ता मणिहरू जुन मणिहरूले युक्त भएको कङ्कण लगाइदिइबक्सेको छ। हेरिबक्सेस त यहाँबाट तेज प्रकाशहरू आएको, यो प्रकाशले गर्दा मलाई डाहा भयो, पोल्यो, हात पोलेर कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भएर पानी खोज्दै गएको, पानी कहीँ पनि फेला पार्न सकिनँ। हजुरले धेरै माथि राख्नु भएको रहेछ, पानीको भाँडा निकाल्न सकिनँ। अनि यो हातलाई अब शीतलता दिउँ भनेर कहाँ जाउँ कहाँ जाउँ भएर आएर कमसेकम दहीमा डुबायो भने त शीतलता त प्राप्त हुन्छ भन्ने यस्तो भान गरेर मैले यो हातमा जुन पीडा भइरहेको थियो, मेरो हात पोलिरहेको थियो, त्यसलाई शान्त गराउनको लागि डुबाएको हो माता, मैले दही चोर्ने काम गरेको होइन। अब माता जिल्ल हुनुहुन्छ अरे, यत्रो सानो बालक छ यस्ता दिव्य चाहिँ कुराहरू गर्दछन्। माता हाँसेर त्यहाँबाट फर्किनुभयो। भगवानले दिव्य यस्ता लीलाहरू गर्दै रहनुभयो। मखन मिश्रीको खुब इच्छा थियो भगवानलाई। माता यशोदाले सम्पूर्ण भगवान कृष्णको इच्छाहरूलाई पूर्ण गर्दै रहनुभयो। एक दिनको कुरा हो, भगवान कृष्णचन्द्रले स्तनपानको इच्छा गरिबक्स्यो। माता यशोदाले काखमा लिएर स्तनपान गराउँदै हुनुहुन्थ्यो। भगवानले हाई गरेर मुख बाउनु भएको थियो। त्यत्तिकैमा सम्पूर्ण चराचर जगत नै त्यहाँ देखाइदिनु भयो। खम ज्योतिषी, आकाश, दशै दिशा, तृण चराचर जगत जति पनि घाँसपातदेखि लिएर ठुला ठुला वृक्षसम्म, साना साना टापुदेखि लिएर ठुला ठुला हिमालसम्मका दृश्य, ग्रह नक्षत्र तारा सम्पूर्ण भगवान कृष्णचन्द्रको मुखमा देख्नुभयो, आत्तिनुभयो, आँखा चिम्लिनुभयो। एक दिनको कुरा हो, त्यसै गरी भगवान कृष्णचन्द्रले माटो खाइदिनु भएछ। त्यो कुरा बलरामजी महाराजले पखमा आमालाई भनिदिन्छु भनेर आएर आफ्नै माता यशोदालाई भन्नुहुन्छ, माता यशोदा, भाइले माटो खायो, कृष्णले माटो खायो, बाबु तिमीले के माटो खाएको हो त भन्दा भगवान भन्नुहुन्छ, नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिनः यदि सत्यरगिरस्तर्हि समक्षं पश्य मे मुखम्। हे आमा, मैले माटो खाएको छैन, नपत्याए हेर्नुहोस्, यदि तपाईँलाई विश्वास लाग्दैन भने मेरो मुखमा हेर्नुहोस् भनेर आ गरिदिनु भएको त फेरि त्यस्तै गरी ग्रह नक्षत्र तारा सा तत्र ददृशे विश्वं जगत स्थानं च खं दिश सादृद्वीपादि भूगोलं सबाह्यग्निन्दु तारकम्। सा तत्र ददृशे, त्यहाँ माता यशोदाले सम्पूर्ण चराचर देख्नुभयो, आकाश त्यहीँ देख्नुभयो, दशौं दिशा त्यहीँ देख्नुभयो, पहाड देख्नुभयो, द्वीप देख्नुभयो, समुद्र देख्नुभयो, सम्पूर्ण पृथ्वीमा बहने वायु पनि त्यहीँ देख्नुभयो, बादलका चाहिँ स्वरूपहरू पनि देख्नुभयो, सम्पूर्ण चराचर जगत किरा फटाङ्ग्रादेखि लिएर ठुला ठुला प्राणीहरूसम्म पनि त्यहीँ देख्नुभयो। त्यति मात्र नभइकन भगवान कृष्णलाई काखमा लिइरहेको आफैको समेत चाहिँ स्वरूपको दर्शन गर्नुभयो। माता आत्तिनुभयो, कहिले कतै मैले सपना त देखिनँ भनेर आत्तिनुभयो अनि आँखा बन्द गर्नुभयो, अनायासै आँखा बन्द भयो। माता डराउनु भयो भनेर भगवान कृष्णचन्द्रले आफ्नो जुन माया वास्तविक स्वरूपबाट साधारण बालकको रूपमा फेरि परिणत हुनुभयो। अब परीक्षित महाराज सोध्नुहुन्छ, हे प्रभु, नन्द बाबाले त्यस्तो के तपस्या गर्नुभएको थियो, माता यशोदाले के त्यस्तो तपस्या गर्नुभएको थियो जसको कारणबाट आज त्रिलोकीनाथ भगवान कृष्णचन्द्रलाई पुत्रको रूपमा प्राप्त गर्नुभएको छ, पुत्रको रूपमा हुर्काउने अवसर प्राप्त गर्नुभएको छ। त्यसकारण के त्यस्तो कर्म गरिबक्स्या छ ती सारा कुरा वर्णन गरिबक्सोस् भनेर प्रार्थना गरेपछि सुखदेव स्वामी भन्नुहुन्छ, द्रोणो वसूनां प्रवरो धराय सह भार्यया करिष्यमाणादेशान् ब्रह्मणस्तमुवाच। जातरयोनं महादेवे भुवि विश्वेश्वरे हरो भक्ति स्यात् परमालोके अन्जो दुर्गति तरेत।